यस्तै त्यस्तै टाक्राक टुक्रुक छ, हेरेर साथ दिनु होला है साथीहरू। दुखीमाथि दया गर्नुहोस् है। Everyone, good morning, welcome back to my our channel. हजुरहरूलाई स्वागत छ खाली मिनी भ्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भ्लग चाहिँ यस्तै रहेको छ। आजको भ्लग चाहिँ काम बालीको त्यही त हो, काम गर्ने होइन, यताउति हो, त्यही छ। त्यस्तै भए पनि हेरेर साथ दिनु होला। यदि कोही साथी नयाँ साथीहरूले फर्स्ट भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज जोइन हुनु होला अनि सब्सक्राइब गरिदिनु होला। म पनि हजुरहरूलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नेछु। कामबाली चाहिँ अब पुरा रेडी भइसकेको छ। कामबाली चाहिँ पुरा रेडी भइसकेको छ। अब चाहिँ म कामतर्फ जानेछु साथीहरू। हुन्छ, अहिले चाहिँ मेरो चाहिँ यता हो सफा गर्ने, आज चाहिँ होइन सफा गर्नुपर्ने यता हो। यहाँ चाहिँ तल म चाहिँ एक तले माथि छु, एक तले दुई तले माथि छु। अनि अब चाहिँ लडाकु चाहिँ काम गर्नतर्फ लाग्छ। हेर्नु न कस्तो घाम लागेको नि, चरक्क लागेको छ हौ घाम पनि। के गर्नु र, केही छैन। अब लडाकुले चाहिँ पुरा अब सबै रेडी गरिसकेको छ होइन। अनि अब लडाकु चाहिँ जान्छ साथीहरू। हजुरले हेरेर साथ सपोर्ट माया गरिदिनु होला। ल साथीहरू, अब मैले चाहिँ माथिको सबै कामहरू गरिसकेर आइसकेँ, माथि तलको चाहिँ गरेर आइसकेँ। अनि अब यहाँ चाहिँ मैले चाहिँ सलाद बनाउनु पर्ने, पकाउने भन्ने चाहिँ झन्डै सलाद बनाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ दैनिकी सलाद सलाद हुन्छ नि त। अब म चाहिँ कोही कोही बेला मात्रै यो सलादको चाहिँ भिडियो गर्छु। अनि आज चाहिँ मैले अब खासै भिडियोहरू केही छैन, त्यही भएर पनि अनि यही सलादको पनि यसो भिडियोहरू यसो काटकुट गरेकोहरू अनि लगाएको साथीहरू, हजुरले हेरेर साथ दिनुहोला। अनि मैले माथि तल्लामा चाहिँ सबै काम गरिसकेर चाहिँ अब चाहिँ खाना खाने पनि बेला हुन हुन लागिसक्यो। अनि त्यसपछि चाहिँ अनि म चाहिँ अब म्याम सरहरू आउनुभन्दा अगाडि नै अनि मैले चाहिँ अब यो सलादहरू काटेर अनि चाहिँ मैले चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ साथीहरू। हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला, अझ धेरै माया गरिदिनु होला है त, यही भन्न चाहन्छु। अनि म तपाईँहरूलाई पनि सपोर्ट गर्छु, जति सक्दो जोड से सपोर्ट गरिरहेको छु। सबैजनाको भिडियोहरू मैले हेरिरहेको छु। कसैको छुट्टिहाल्यो भने पनि म कमेन्टमा गई गई गएर भए पनि चेक गरेर भए पनि हेर्छु है। तपाईँहरूको लङ भिडियो नआए तापनि सर्ट भिडियोमा गएर भए पनि हेरेर चाहिँ आइरहेको छु। अनि हस् त, यसरी नै हामी चाहिँ एकअर्कालाई सपोर्ट गर्दै हामी जानुपर्छ। अनि मेरो चाहिँ फेरि यो युट्युब हो, यो उयो गरेको पनि के अब कति 2024 कि कतिमा गरेको रहेछु। अनि मैले बिचमा ग्याप गरेँ, त्यहाँदेखि मैले भिडियो नै हालिनँ, भिडियो नहालेर अनि त्यस्तै भयो है। अनि हालिनँ, लगातार हालिरहेको भए त राम्रै हुन्थ्यो होला। च्यानल खोलेपछि चाहिँ लगातार गर्नुपर्ने रहेछ, अब थाहै भएन त्यतिखेर है। अनि है त मेरो अब मैले सलादहरू पनि काटिसकेँ। अनि काटिसकेर चाहिँ नि अघि म्याडमले त्यो चेक गर्नुभएको थियो है, कस्तो म त हेर्नु न बिर्सेछु क्या यो उयो गर्नु नि, सबै यस्तो कालो कालो भइसकेको रहेछ वासिङ मेसिनमा त, यस्तो भइसकेको रहेछ, कस्तो म दिमाग खराब भयो। म्याडमले हेर्दैन भन्दै कराउनु पो भयो त मलाई त, बिहान बिहान गाली पो खाइयो त साथीहरू। आयो गाह्रो छ, मेरो गल्ती हो, हेर्नुपर्ने बिर्सेछु। अनि केमिकल अब केही छैन, अर्को केही छैन। अब यसले चाहिँ जान्छ कि भन्ने भएर मैले लाउन आँटेँ। खासै यो चाहिँ सिनहरूको हो, त्यो धाराहरूको लागि केले जान्छ त, जाँदै जाँदैन। अनि त्यही भएर चाहिँ म चाहिँ यो लगाएर चाहिँ एकछिन 5 मिनट राखेर चाहिँ म चाहिँ यसलाई चाहिँ उ गर्ने बेलामा छु साथीहरू। हजुरहरू पनि चेक गर्नुहोस् है, यस्तो कालो कालो बस्दो रहेछ होइन। पुस्थेँ अरू अरू बेला चाहिँ 2 दिन कि कति दिन चाहिँ पुस्नै बिर्सेछु क्या यो, अनि पुस्नै बिर्सेछु, यस्तो भइदियो कालो न कालो भएछ। हेत्तेरी, अस्ति भर्खर फेरेको यो लबड फेरि कालो भएछ साथीहरू। हस् त है त, म दुई हातले मिच्छु। पुरा यहाँ सफा हुँदैछ साथीहरू, घोटान हुँदैछ, घोटान घोटान हुँदैछ। अलिअलि मात्रै गयो, कस्तो 2 दिन नगर्दा यस्तो पो हुँदो रहेछ त, खत्तम पो भयो त। अलिअलि गयो साथीहरू, अझै छ यसो अलिअलि दाग त। सफा गरियो साथीहरू, अझै छ। अब बिस्तारै बिस्तारै भोलि पनि घोटान गर्ने हो। यतिको चाहिँ सफा भयो। अब भोलि चाहिँ अब मैले चाहिँ यो म्याडमको टी सर्ट पनि हल्का पखालिदिनु पर्ने छ। यिनीहरूको त खासै मैलै हुँदैन त, खासै मैलै हुँदैन, तर पनि यो चाहिँ हातले नै हल्का यस्तो मात्रै गरेर सुकाइदेऊ भन्दै हुनुहुन्थ्यो। अनि त्यसको लागि चाहिँ म चाहिँ यो कम्फोर्ट स्मेल मात्रै हालिदिनु पऱ्यो हल्का। अनि धुनु पऱ्यो साथीहरू। यस्तो कुरा चाहिँ उसमा मिसिनमा नहाल्ने रहेछ, हातले मात्रै अलिकति गरेर सुकाइदियो भन्छ। भन्नै पर्दैन, यहाँ त मैलै देख्दिनँ म त, मैलै हुँदैन। साथीहरू, मेरो ब्लग चाहिँ यस्तै त्यस्तै टाक्राक टुक्रुक छ, हेरेर साथ दिनु होला है साथीहरू। के गर्नु र, दुखीमाथि दया गर्नु होला, दुखीमाथि दया गर्नुहोस् है। म चाहिँ यसलाई चाहिँ हल्का पखालेर चाहिँ बाहिर सुकाउँछु साथीहरू। त्यही पनि कडा घाममा होइन अरे, फेरि शीतलमा सुकाउनु पर्छ अरे। के के हो के के क्या। ओके साथीहरू, म चाहिँ बाहिर लगेर सुकाउँछु है त। मेरो लागि चाहिँ पर्क करी बनाएँ र उनीहरूको लागि चाहिँ म चाहिँ यहाँ खाना बनाइदिँदैछु। अनि खानामा चाहिँ यिनीहरूले जहिले पनि यस्तो माझी मसला लगाउँछ अनि नुन लगाउनु पर्छ, अनि त्यसरी अनि खान्छ। अनि अलिकति ओलिभ ओइल पनि लगाउनुपर्छ है, त्यसरी खान्छ यिनीहरू चाहिँ। उहाँहरूको लागि चाहिँ सब्जीहरू चाहिँ सबै उहाँहरूको के आमाको घरबाट आउँछ सधैँ सधैँ। शनिबार र शुक्रबार मात्रै यहाँ बनाउँछ कोही कोही बेला है, सिम्पल सादा सादा खानाहरू। प्रायः जसो चाहिँ खाना भयो अनि यस्तो तरकारीहरू भयो सबै चाहिँ आमाकै घरबाट, यता के भन्छ हाम्रो म्यामको आमाको घरबाट ल्याइदिन्छ। अनि कहिले कहिले होटलबाट अर्डर गर्छ, त्यसरी खान्छ यिनीहरू चाहिँ। तर म चाहिँ कोही कोही नेपाली खानै खाने भएकोले गर्दा चाहिँ म चाहिँ एकैचोटि कति दिनको लागि बनाउँछु। अनि त्यही भएको हो साथीहरू। यहाँको नानीहरूले चाहिँ आलुको चिप्स खाने रे। अनि आलुको चिप्सको लागि चाहिँ यहाँ मैले कटिङ गरेर अनि त्यसको लागि लगाउने मसलाहरू चाहिँ त्यहाँ रेडी बनाउँदैछु साथीहरू। अनि अहिले चाहिँ आलु चिप्स बनाउने हो। सबै काम सबै रेडी भइसकेपछि चाहिँ म चाहिँ आफू खाना खान बसेँ साथीहरू। खाएँ ल पनि भने। अनि किनकि त्यो उता के भन्छ पछाडि चाहिँ नानीहरू पुरा हल्ला गरेकोले गर्दा कि एकदमै गाह्रो भइरहेको थियो भिडियो बनाउन। र पनि त्यस्तै भए पनि अलिअलि बसेर अनि बनाएको है त साथीहरू, हेरेर साथ दिनु होला। अनि म चाहिँ मिठो गरेर खाँदैछु सुँगुरको मासुसँग चाहिँ। मेरो चाहिँ फेभरेट भनेको पर्क हो होइन, पर्कै अनि अर्डर गर्छु, पर्क नै मगाउँछु नि त यिनीहरूमा। अनि यिनीहरूले चाहिँ जानेर भए पनि अनि यस्तो पर्कहरू ल्याइदिइराख्छ क्या। अनि को कसको हजुरहरूको फेभरेट हो पर्क, कमेन्टमा बताउनुहोस् त। प्रायः जसो यहाँको मान्छेहरू चाहिँ क्या मासुहरू खाइराख्छ को, तर आप्लो न चाप्लोको मासुहरू खाइराखेको हुन्छ क्या। अब उसिनेको त्यो स्टिम गरेकोहरू खान्छ है, त्यो खाँदा पनि वासै गनाइराखेको हुन्छ। म त खानु सक्दिनँ यिनीहरूले बनाएको त्यस्तोहरू। तर कोही कोही बेला बाध्यताले गर्दा पनि खानै पर्ने हुन्छ है। मेरो खानाहरू सकिएको हुन्छ अनि त्यही भएर उनीहरूको खाना दिएको हुन्छ। अनि त्यही भएर बाध्यताले भए पनि खान्छु, अमिलो लगाएर, के के नुनहरू लगाएर, क्या के के खोर्सानीहरू लगाएर त्यसरी नै खान्छु है। यिनीहरूको खाना चाहिँ अब धेरै जसो चाहिँ बोइल हुन्छ। अस्तिको भिडियोमा चाहिँ मैले त्यो बोडीको भिडियोहरू बनाएको थिएँ है। त्यो चाहिँ साँच्चै नै यहाँनिर चाहिँ मैले त्यो फ्रेस बोडी चाहिँ मैले चाहिँ यहाँ चाहिँ भनेपछि यो घरमा चाहिँ लिएकै थिएन कि कहिले पनि। अनि त्यो दिन चाहिँ कहाँबाट लिएको हो कुनि कति उयो समयमा, किनकि यो घरमा चाहिँ अब त्यस्तोहरू खानाहरू बनाउँदैन कि यिनीहरूले, कि त अर्डर गरेर ल्याउँछ कि त आमाको घरबाट ल्याउँछ क्या। तर उसिनेको हुन्छ, मैले त्यहाँनिर देखाइरहेको छु नि, बोइल गरेको मात्रै हुन्छ। अनि त्यो उयसलाई चाहिँ के भन्छ त्यस्तो बोडीहरूलाई अरू बेला पनि ल्याउँथ्यो, तर उनीहरूले चाहिँ त्यो चाहिँ अब उहीँ अलरेडी पकाएकोहरू हुन्छ नि, त्यो बोइल गरेको ल्याउँथ्यो। अनि यिनीहरूलाई थाहा छ कि उसले चाहिँ के भन्छ एउटा बोइल तरकारीहरू खाँदैन भन्ने छ नि त। अनि कहिले पनि मलाई चाहिँ कहिले नदिने, अनि ठिक्कको हुने, अब उनीहरूले नै खान्थ्यो नि त। मैले त्यो वास्ता पनि गर्दिनँ थिएँ किनकि त्यो हेर्दै त्यो मलाई खानु मन लाग्दैन पनि, त्यो हेर्दै कस्तो देख्थेँ नि त। त्यो दिन चाहिँ कहाँबाट फ्रेस बोडी ल्याएछ र अनि मलाई कहाँ खुसी लागेको। त्यो दिन चाहिँ मैले मागेको थिएँ नि त, मागेको थिएँ। त्यो बोडीको यत्रो प्याकेटै ल्याउनु भएको थियो, जस एक झोला ल्याउनु भएको थियो होला सानो झोलाको। अनि त्यो चाहिँ उसको आमा घरमा पुऱ्याउनु लागेको थियो, अनि मैले मागेको थिएँ नि त। अनि त्यो साँच्ची नै भन्नै पर्दा होइन, मैले त्यो एकै दिनमा खाइदिएको त्यो बोडी सबै।
मैले जुन छुट्टाको बोडी थियो नि, त्यो एकै दिनमा खाइदिएको क्या। तपाईँहरूलाई धन्यवाद है। अनि त्यहाँनिर चाहिँ एकदमै राम्रो कमेन्टहरू पनि गरिदिइराख्नु भएको थियो। मैले नानीको विषयमा पनि त्यहाँनिर कुरा राखिरहेको थिएँ क्या। मेरो मनमा चाहिँ त्यो खुल्दुल थियो कि मलाई त्यो 13 र 14 त टिनेज त्यस्तो टाइप के भएको मलाई थाहै थिएन क्या होइन। त्यो चाहिँ एउटा टिनेज अवस्थाको उमेर रहेछ होइन। टिनेज भनेको चाहिँ म चाहिँ 18, 19, 20देखि उता होला त्यस्तो सोच्थेँ होइन। तर नानी ठुली भएको रहेछ, मलाई के थाहा। अनि म नानीलाई चाहिँ म चाहिँ यहीँ फोनबाट नै लास्ट चाहिँ गाली गर्थेँ क्या, यहीँ फोनबाट नै यस्तो गाली गर्थेँ, यस्तो गाली गर्थेँ। तर त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ है, त्यो उमेरको नानीहरूलाई चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन रहेछ, मलाई थाहा थिएन है। अनि त्यो डक्टरको कुरा सुनेर चाहिँ अनि मलाई एकदमै खुसी लाग्यो कि अब नानीहरूलाई चाहिँ, त्यो उमेरको नानीहरूलाई चाहिँ हामीले माया गर्नुपर्ने। यहाँनिर कमेन्टमा पनि भन्दै हुनुहुन्थ्यो, माया गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि साँच्चै नै मायाले बोलाउनु पर्ने, कुरा गर्नुपर्ने रहेछ। म चाहिँ त्यो चाहिँ थाहै थिएन, अब त्यो अब के भन्ने है। ल त साथीहरू, यहाँ भिडियोमा चाहिँ एकदम मासु भात गम कि गम दिइराखेको छु, फेरि कुरा गराइ चाहिँ फेरि अर्कै भइरहेछ है। तर पनि अब के गर्ने, यो के भन्छ नानीहरू त्यहाँ हल्ला गरिरहेछ क्या, अनि त्यही भएर मैले चाहिँ म्युट यसरी अफ गरेको हो साथीहरू। अनि ल त साथीहरू, अब अन्तिम पनि भयो भिडियो। अहिलेसम्म हेरेर जतिजनाले साथ दिनुभएको छ है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि साथ सपोर्ट यसरी नै गरिदिइराख्नु होला। हस् त, धन्यवाद, बाई।